नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news. Karnali प्रदेशका 10वटा जिल्लासँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृतिसँगै लुकेका प्रतिभा र अति पीडित नागरिकहरूका आवाजहरूलाई देश तथा विदेशमा छिनाउने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम नवइन्द्रणीको यो रमाइलो अभियान अन्तर्गत आज म तपाईँलाई भनिसकेको छु, यहाँभन्दा पहिलाका केही कुराहरू पनि जोडेको छु र समग्र यति बेला म दैलेख जिल्लाको एउटा रमाइलो भ्रमण अर्थात् हाम्रो टिम नै रमाइलो भ्रमणमा छ। म भ्रमण गर्दै गर्दा यति बेला ठाँटीकाँध गाउँपालिकामा पुगेको छु। ठाँटीकाँध गाउँपालिकाको अत्यन्तै पछिल्लो क्रममा जिम्मेवारीका कुराहरू र आफैमा पनि एउटा अभिभावकत्वसँग म भेट्दैछु र ती कुराकानी जोड्दैछु। हामीसँग यति बेला हुनुहुन्छ ठाँटीकाँध गाउँपालिकाका उपाध्यक्षज्यू आदरणीय देवीराम बडुवालजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत, धन्यवाद।
के छ उपाध्यक्षज्यू, आराम हुनुहुन्छ?
ठिक छौँ, हजुरतिर भन्नु पर्यो।
एकदम हामी पनि ठिक छौँ। तपाईँको कृपाले, तपाईँहरूको मायाले नवइन्द्रणी एउटा कार्यक्रमले आज तपाईँसँग भेट्ने जमर्को पाएको छ। समग्र चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश देशका अधिकांश क्षेत्रमा गएर यस्ता समस्या त्यस्ता समस्यामा परेका नागरिकको आवाजहरूलाई चाहिँ आफ्नो कानमा बोक्ने प्रयास गरेको छ र त्यहाँ सहकार्य गर्ने प्रयास गरेको छ। आज तपाईँसँग विशेष गरी म ठाँटीकाँध गाउँपालिकाको पछिल्लो क्रमको विवरणमा अलिकति केही रहेर अर्थात् त्यसमा केन्द्रित भएर हामी कुराकानी गर्न चाहन्छौँ। के छ पछिल्लो क्रममा गाउँपालिकाको गतिविधि र प्रगति सँगै सम्भावना?
ठाँटीकाँध गाउँपालिका अब यो जिल्लाकै एउटा सानो र विकट पालिका पनि हो।
हजुर। हजुर हजुर।
र अहिलेसम्म पालिकाले अब नागरिकहरूका कुराहरूलाई अत्यन्त महत्त्वका साथ सुन्ने गरेको छ।
हजुर हजुर।
र यसका साथसाथै सम्भव भएसम्मका अब सबै कुरा त पुरा गर्न सकिँदैन होला, तर सम्भव भएका कुराहरूलाई अब नागरिकको कुराहरूलाई सुनाइ गरेको छ।
हजुर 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 हजुर। यो एउटा चाहिँ मलाई लागेको कुरा पनि कतिपय पालिकाहरूमा महिला र पुरुष चाहिँ एउटा होइन उपाध्यक्ष अध्यक्षको चाहिँ एउटा सेरोफेरो, यहाँ दुवैजना चाहिँ पुरुष नै हुनुहुन्छ। अनुगमनको पाटोलाई पनि त्यत्तिकै, न्यायालयको पाटोलाई पनि तपाईँले हेर्नुपर्ने नै हुन्छ, जो कि एउटा जिम्मेवारी पुरुष भइकन पनि महिलाका जिम्मेवारीलाई पनि त्यत्तिकै महत्त्वपूर्ण। अर्को कुरा अनुगमनको पाटाहरू त्यत्तिकै छन् र अहिले त अझै भन्नुपर्दा तपाईँको कार्यालयकै जिम्मेवारी चाहिँ तपाईँसँग पुरै त्यत्तिकै छ भन्ने मैले बुझेको पनि छु। यो भइराख्दाको अवस्था कसरी त्यो भूमिका निभाउनु भएको छ, कतिवटा रोल तपाईँलाई खेल्नु परेको छ, कसरी चाहिँ चलाइराख्नु भएको छ पालिकालाई, अलिकति आज प्रश्न पार्ने।
भनिहाल्नुभयो, अब उपाध्यक्ष महिला हुनुपर्नेमा पुरुष हुनुभयो, यो संयोगले यस्तो बनाइदियो।
हजुर,
अब यो यसलाई अब धेरै डिबेट नगरौँ।
निर्णय नगरौँ, होइन, ठिक छ,
यद्यपि अब अनुगमनको पाटो ज्यादै महत्त्वपूर्ण पनि छ, किनभने अनुगमन राम्रो भएन भने दोष पाउने, त्यसपछि सरकारको लगानी, राज्यको लगानी पनि खेर जाने, यावत कुराले गर्दाखेरि अनुगमनलाई हो छ।
एकदमै दोष पाउने ठाउँ खेर जाने, गाउँको विकासमा पनि त धेरै कुराहरू तलमाथि हुने होइन।
त्यस कारणले अब अनुगमन गर्न जे होस् महिला उपाध्यक्षभन्दा पुरुष भयो भने सजिलो हुँदो रहेछ भन्ने लाग्यो मलाई।
हजुर,
किनभने अब प्राविधिकहरूसँग सँगसँगै एउटै लिङ्ग भएको हुनाले आवत जावत गर्न सजिलो हुने, हिँडडुल गर्न सजिलो हुने यो रहेछ।
सजिलो रहेछ।
तर अब महिला भएपछि के हो भने अलि फरक लिङ्ग भएको हुनाले आवत जावत गर्ने, हिँडडुल गर्न पनि कतिपय कुराहरूमा गाह्रो हुने हुँदा यो चाहिँ सजिलो भएको छ, तर अनुगमन गर्न चाहिँ गाह्रो छ।
जस्तै तपाईँको चाहिँ विकासकै कुराहरू पनि हामीले हेऱ्यौँ, तपाईँको पालिकामा आउँदै गर्दा अलिअलि बाटोसम्म होइन, अलि जस 3-4 किलोमिटर तपाईँको चाहिँ यहाँ पिच हुन बाँकी रहेछ होइन। अन्य वडाहरूमा पनि त्यो प्रत्येक वडाहरूमा रोड पुगेको छ कि छैन, बाटो पुगेको छ कि छैन, बत्तीको के अवस्था छ त्यो तपाईँलाई पनि थाहा होला। समग्र विकास अहिलेसम्मको हामीले ठ्याक्कै मैले निर्वाचन भएर अर्थात् हाम्रो टिम निर्वाचन भएर आइसकेपछि यो चाहिँ काम गऱ्यौँ भनेर आज भनिदिनुहोस् RJ24 न्युजमा।
हामीले अब बत्ती पनि अघिल्लो सरकारले केही पोलहरू गाडेको थियो र अहिलेको सरकारले 5 नम्बर वडा, 2 नम्बर वडा र 6 नम्बर वडामा बत्ती बालिसकेको छ।
हजुर, बालिसकेको छ, अझै बाँकी छन् वडाहरू,
बाँकी 1, 3 र 4 वडा चाहिँ 3टा वडा बाँकी छ।
अझै 3वटा वडा बाँकी छ।
यो बत्तीको के रहेछ भने अब केन्द्रीय यो ठेकादार हुनाले अलि पालिकासँग पनि अलि सम्पर्क नगर्ने, आफ्नै तरिकाले काम गर्ने भएको हुनाले अब अलि गाह्रो छ। अर्को कुरा यो पहिलेको सरकारको पाला नै यो बाटो छ नि, यो हजुरहरू आउँदै गरेको यो पिच भएको बाटो तत्कालीन कर्णाली प्रदेशका सभामुखज्यूको यो बहुवर्षीय योजनामा राखेर पिच भएको छ र थोरै 4 किलोमिटर जति अनि त्यो बाटो बाँकी छ।
हजुर हजुर, हजुर हजुर हजुर
मैले पनि अस्ति नै कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग अब थोरै बाँकी छ, यसलाई कसरी हुने हो, काम गर्नु पर्यो भन्ने आग्रह गरेको थिएँ।
हजुर हजुर
अब त्यो कतिसम्म सम्भव होला नहोला।
एउटा कुरा चाहिँ के लाग्छ भने मलाई तपाईँको ठाँटीकाँध भन्दै गर्दा मान्छेले ठाँटीकाँधै नाम सुनेर अलिक टाढै छ के भन्ने सोध्छ नि, कस्तो हो होइन? यो एउटा विषयवस्तु जस्तै दैलेखको सन्दर्भमा हेर्ने हो भने त ठाँटीकाँध गाउँपालिकामा त्यत्तिकै सुन्दर छ जतिको दैलेखको सदरमुकाम छ होइन?
हो हो,
हेर्ने दृष्टिकोणले त फरक केही छैन नि होइन?
छैन।
तर मलाई चाहिँ लागेको गुनासो यहाँका नागरिकका आवाजहरूले र मलाई कहिलेकाहीँ घचघचाएका कुराहरू, केही कुराहरू होइन, परिवर्तनका कुराहरूमा त हुन्छ नि, जस्तै तपाईँको छाउपडीका कुराहरू ठाँटीकाँधतिर सुनिन्छन् अलिअलि कता कता होइन, बाल विवाहका कुराहरू पनि त्यो एउटा किन परेको छ? यो स्थानीय सरकारले समग्र यहाँका चाहिँ नि तल जनताहरूलाई बुझाउन सकेको छैन या माथि हेर्ने राज्यको पनि एउटा व्यवहार हुन्छ नि, कतिपय पालिकामा भन्नुहुन्छ है सौताल्ने व्यवहार गरिरहेको छ हामीलाई भन्ने टाइपको पनि हुन्छ नि, अलिक हिसाबले सौताल्ने व्यवहार गर्यो यसले भन्ने टाइपको पनि त्यो टाइपको छ कि के छ आज त्यो पनि अलिकति प्रश्न पारिदिनु।
यो छाउपडी र बाल विवाहको कुरा गरिहाल्नुभयो यहाँले। यसमा काम गर्ने सङ्घ संस्थाहरू पनि धेरै छन्।
हजुर हजुर
जस्तै ठाँटीकाँध हकमा यो सोसेकले पनि यो विषयमा काम गरेको छ, अरू अरू सङ्घ संस्थाहरू पनि छन्।
हजुर हजुर
यद्यपि पालिकाले पनि यो विषयमा गरेको छ र यो कन्सेप्ट जबसम्म सकारात्मक हुँदैन नि तबसम्म यो गर्न गाह्रो रहेछ हजुर।
तबसम्म गाह्रो रहेछ।
किनभने अब हाम्रो परम्परागत अब त्यो सोच होइन, हाम्रो पहिलेको बिहा व्यवहार होइन आदि इत्यादिले गर्दाखेरि अब जस्तै मान्न चाहिँ स्वीकार त गर्ने, तर आत्मदेखि स्वीकार नगरेसम्म यो सफल नहुँदो रहेछ। त्यस
त्यसो भए गीत गाउनु पर्यो अध्यक्ष उपाध्यक्ष, अब त गीत गाउनु पर्यो।
म गीत
कसरी गीत गाउनु पर्यो भन्नुहुन्छ भने नवइन्द्रणी फाउन्डेसनकै कलाकार आउँछन् नि, टिमै आउँछ नि, तपाईँको नवइन्द्रणी कार्यक्रम ल्याएर गाउनु लाउनु पर्यो नि त अब त। किनभने मान्छेको अहिले पछिल्लो क्रममा सजिलो तरिकाले बुझ्ने भाषा भनेको गीत गाउने नि होइन?
हो हो
चर भैँसी चर, लेक चर, गाड पनि चर भने जस्तै उसले गाड पनि चर्ने भयो, लेक पनि चर्ने भयो, चर्ने एउटा माध्यम एउटा बन्ने भयो। तर एउटा मलाई चाहिँ दुःख लागेको कहाँनिर कुरा छ भने तपाईँसँग भन्नै पर्ने कुरा, जब नागरिकका इच्छा आकाङ्क्षा र सपना बोकेर हजुरहरू जस्तो एउटा जनप्रतिनिधिज्यूहरूलाई चाहिँ माया गरेर यो कुर्सीमा बसालिदिनु भएको छ भने त्यो माया तपाईँहरूबाट नै छरिनु पर्यो, छर्नु भएको छ। तर त्यो छरेको चाहिँ सम्बन्धित ठाउँसम्म गएको छ कि गएको छैन, यो पनि तपाईँलाई चाहिँ एकचोटि जरुरी छ नि उपाध्यक्षज्यू।
हो। अब यो कला संस्कृति भनेको अब सबै नागरिकहरूलाई अहिले एक ठाउँमा ल्याइदिने एउटा महत्त्वपूर्ण चिज हो।
ल्याइदिने हो।
यो हाम्रो कला संस्कृतिले नै अहिले त कस्तो छ नागरिकहरूमा भनेपछि अब राजनीतिक दलका मान्छेहरू आउँछन्, कोही आउँछन्, आउनुहोस्, सुन्नुहोस्, बस्नुहोस् भने आउँदैन। तर एउटा कलाकारहरूले मञ्च रङ्गमञ्चमा गीत गाइदियो भने सब नागरिक गुरगुर गुरगुर परेर आउँछ नि। त्यस कारणले यहाँहरूले यो अभियान पनि ल्याएर आउनु भएको छ, खुसी पनि लाग्यो। अब यसलाई अब कसरी अब व्यवस्थापन गरेर कसरी यहाँहरूसँग काम गरेर अब त्यो कुराहरूलाई पनि त्यतातिर जोड्न सकियो भने प्रभावकारी नै होला।
एकदमै धन्यवाद। जोडाउन सके। पहिलो तपाईँसँग मेरो एउटा आजको खुसी एउटा म महसुस किन तपाईँ पनि आफैमा एउटा चाहिँ नेचुरली हजुरको फेसमा पनि एउटा हँसिलोपना छ, त्यो हामी यसरी पनि बुझ्न सक्छौँ कि तपाईँको गाउँठाउँको विकासको कुरामा अर्थात् यहाँका चाहिँ समग्र सम्भावनाका कुरामा र नागरिकहरूलाई सचेत बनाउने कुरामा चाहिँ यो कार्यक्रमले एउटा भूमिका खेल्छ नै छ, त्यो त एउटा सम्भावनाको विषयवस्तु छ। र अब मैले के भन्न चाहन्छु भने तपाईँ समग्र यस्तो पालिका अर्थात् तपाईँलाई यहाँ मैले यो समयभित्र अर्थात् मेरो कार्यकालभित्र यस्तो कामहरू गरिसक्नुपर्ने थियो, मलाई प्रदेश सङ्घ सरकारले हाम्रो टिमलाई अर्थात् हाम्रो पालिकालाई यहाँसम्म हेरिदिएको भए हामी यी कुराहरू गर्न सक्थ्यौँ, यी कुराहरू अपुग छन् भनेर आज यसै कार्यक्रम मार्फत भनिदिनुहोस् त। यो सन्देश चाहिँ माथि त्यहाँ पनि पुगोस्। अस्ति त आउनुभएको थियो उपाध्यक्षज्यू, मसँग फाइल ल्याएर कुरा त गर्नुभयो हो, मैले गरेन कि भन्ने कुरा त्यहाँबाट पनि घचघचिन सक्छ, किनभने गीत बज्छ त्यहाँ।
एउटा हाम्रो पालिकामा के समस्या छ भने हामीले स्थानीय स्तरमा शिक्षकहरूको व्यवस्थापन गरेका छौँ, तर अब यो सरकारको नीतिगत कुराहरू राजस्व बाहेक अरूले त्यो पैसा खुवाउन मिल्दो रहन्छ।
हजुर
त्यो राजस्व कम आउने भएको हुनाले अहिले पनि धेरैजसो हाम्रा विद्यालयहरू 16-17वटा विद्यालयहरू पालिकाले चाहिँ टिचरहरू राखेका छ।
हो
अब त्यो तलब नदिने हो भने विद्यालय बन्द हुने, अब तलब दिने हो भने त्यो व्यवस्थापन नहुने, पहिलो समस्या यो छ।
बन्द हुने,
त्यसपछि गएर अब हाम्रा सबै वडाहरूमा वडाका सदरमुकामहरूमा बाटो चाहिँ बर्सातमा पुग्न सकेको छैन।
हजुर।
एउटा के छ भने मैले अस्ति पनि कुरा गरेँ, अब हामी सडक उताबाट आउँदाखेरि पिच भएको बाटो छ, पिचभन्दा अलि मासतिर आउने हो भने करिब करिब 4 किलोमिटर।
हजुर।
अब मलाई त के लाग्छ भने त्यो मखमली चोलामा त्यो गुन्युको टल्ली हाले जस्तो देखियो कि देखियो।
देखियो नि, देखियो।
यसलाई पुरा गरिदिएको भए सबैभन्दा राम्रो हुन्थ्यो, एउटा कुरा। अर्को अहिले हामीले पालिकाले पनि करिब करिब यो बिचको सडकलाई पिच गर्ने कार्यक्रममा राखेका छौँ। अब बजारको पनि पहिला साँघुरो साँघुरो थियो, बजारको व्यवस्थापन गरेर हाम्रो अध्यक्षज्यूकै पहलमा होइन, पालिका अध्यक्ष रक्षबहादुर शाहज्यूकै पहलमा यो बाटो चाहिँ अलि फराकिलो पनि भएको छ हामी सबैको भनौँ न।
हजुर।
अब यसलाई हामीले त पिच गर्ने नै छौँ। र अनि बाँकी अरूभन्दा पनि कृषिलाई विशेष फोकस गरेको भए अब कृषि मन्त्रीसम्म पनि यो जाओस् प्रदेशको मान।
समग्र ठाँटीकाँध गाउँपालिकामा चाहिँ यस्ता यस्ता कुराहरूको आवश्यकता छ, जस्तै कृषि पहिलो प्राथमिकतामा राखौँ, तपाईँको बाटोघाटोका कुराहरू समस्या जेनतेन छँदैछन् र समग्र यहाँका नागरिकहरूलाई दिन सक्ने पालिकाले सेवामा धेरै कुरामा चाहिँ चाहेर पनि दिन सकेको छैन।
हो हो हो
त्यो सरकारले नितान्त चाहिँ एकचोटि ध्यान आकर्षण गरोस्।
हो
तपाईँको वर्षेनी आएर अख्तियारले चाहिँ तपाईँको यहाँ के भएन, के खायो, कति खायो, कति हरायो, कति गुमायो भनेर खोज्ने मात्रै नभइकन समग्र त्यहाँ के के गयो, कसरी गरे, त्यो कुरालाई पनि मध्यनजर गरोस् भन्ने चाहिँ तपाईँको भनाइ।
हो हो हजुर हजुर,
विशेष धन्यवाद म दिन चाहन्छु आज यो मिठो एकदमै सान्दर्भिक भनाइको लागि उपाध्यक्षज्यूलाई। समग्र अहिले पनि हाम्रो दैलेख जिल्लामा विभिन्न ठाउँमा यस्ता समस्याबाट पालिका आफैमा पनि धेरै कुराहरू सम्भावना बोक्दै गर्दा पनि ती सम्भावनासँग हुन सक्छ कुनै ठाउँमा एक दुई ठाउँमा कुनै कसैले सानोतिनो गल्तीहरू बाहिर आएका होलान्, तर त्यो समग्र सबै त्यही हुँदैन। यो चाहिँ प्रदेश सङ्घ सरकारले पनि अलिकति ध्यान दियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। र यस्तो ठाउँमा विकास नै गर्नु छ भने एनजिओ आइएनजिओदेखि लिएर बाहिरको जुन सङ्घ संस्थाले पनि यो ठाउँलाई ध्यान आकर्षण गरोस्। किनभने चाहिँ यदि समग्र तपाईँ दुर्गम पहाडी भेगको विकासकै लागि सोच्नुहुन्छ भने यस्ता ठाउँहरूमा अहिले पनि धेरै कुराको अपुग छ र यो कुरालाई चाहिँ मध्यनजर गरौँ। विशेष अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको पालिकाको टिम लगायत समग्र तपाईँको चाहिँ नि पालिकावासीलाई, अनि हामी छुट्टिन्छौँ।
धन्यवाद। पत्रकारज्यू पनि आउनुभयो इन्डियन टिमबाट होइन, खुसी पनि लाग्यो।
हजुर हजुर
अन्तमा अब यहाँहरूले पनि यो कला संस्कृतिको माध्यमबाट अघि पनि भनिहाल्नुभयो, यसलाई चाहिँ अब ती जनताका आवाजहरूलाई मुखरित गरिदिनु भयो भने यो पनि राम्रै हुन्छ।
हजुर हजुर हजुर
अर्को कुरा, अब हामी एकदमै विकट पालिकाका बासिन्दा पनि हौँ।
हजुर
अब यहाँको पालिकाका आदरणीय जनसमुदायहरूको खास गरेर कृषिमा राम्रो विकास भइदियो भने कृषिको लागि उपयुक्त वातावरण पनि छ, ठाउँ पनि छ।
हजुर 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 हजुर
अब प्रकृतिले जल जमिन दिएको पनि छ।
हजुर
थोरै यसलाई अब पालिकाले नै यसलाई व्यवस्थापन गर्न नसक्ने अब यो भएको हुनाले सङ्घ प्रदेश सरकारले यसलाई चाहिँ कृषिमा अलि लगानी गरेर किसानहरूलाई मल बिउ होइन अनि अनुदान दिएर केही नयाँ प्रवृत्तिको खेती गर्न सकेको भए यो उत्पादनमुखी हुन्थ्यो र जनताको आय आर्जन पनि बढ्ने थियो।
हजुर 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 हजुर
यसको लागि अब सङ्घ प्रदेशको ध्यान आकर्षण गर्न चाहन्छु यहाँहरूको उसको माध्यमबाट पनि भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी समग्र तपाईँसँगै छौँ र तपाईँका समस्या तपाईँको विषयवस्तुसँग जोडिएर नै रहनेछौँ। यति बेला पनि हामीसँग हामीलाई अर्थात् यो दृश्य, रमाइलो दृश्य हेरेर अर्थात् यो समग्र कार्यक्रमलाई हेरेर माया गरिदिनु दर्शक भगवान रूपी श्रोताहरूलाई मनदेखि नै धन्यवाद दिँदै विशेष धन्यवाद दिन चाहन्छौँ यस पालिकाको उपाध्यक्षज्यू लगायत अहिले मलाई यो साथ, यो समयभित्र यसरी साथ गर्ने अर्थात् यो क्यामेरा छायाङ्कनमा दृश्य यो सहयोग गरिदिनु हुने प्यारो आदरणीय भान्जा धीरज विकलाई पनि म हृदयदेखि धन्यवाद दिँदै अहिलेलाई पनि छुट्टिन चाहन्छु। हस् त, नमस्कार।
हस्।